म तिमीलाई आग्रह गर्न सक्छु एकचोटि विगतलाई हेर भनेर, तर त्योभन्दा बढी केही भन्न सक्दिनँ, किनकि त्योभन्दा बढी बोल्ने मसँग क्षमता छैन। यो एउटा हाम्रो ब्रेकअप हो, जिन्दगीको ब्रेकअप, सदा सदाका लागि। जसरी काँच फुटेर टुक्रा टुक्रा हुन्छ, जसरी अन्डा फुटेर छताछुल्ल हुन्छ, जसरी घर बिग्रिएर भताभङ्ग हुन्छ, हो हाम्रा जिन्दगीका अनमोल सम्बन्धहरू पनि टुक्रा टुक्रा भए, छताछुल्ल भए अनि भताभङ्ग भए, कहिल्यै नजोडिने गरी। यो ब्रेकअप भावनात्मक रूपले भएको हो, तिम्रो अभिमानको कारणले भएको हो। मेरो सोझोपनको क्रेडिट प्रयोग गरेर तिमीले उच्छृङ्खलतालाई साथ दियौ। तिमीले बायाँपट्टि बसेको श्रीमान भुलेर दायाँपट्टि बसेको ड्राइभरलाई हात दियौ। अनि मैले तिमीलाई सम्झाउन खोज्दा खोज्दै पनि फेरि ड्राइभरको क्रेडिट लिएर मलाई बाहिर निकालेर लात हान्यौ। तर मलाई थाहा छ, म तिमी जस्तो कातर छुइनँ, म तिमी भन्दा अझ बढी मजबुत भएको छु। हामी स्वाभाविक रूपमा टाढा बढ्यौँ, तर पनि अझै यो मुटुको कुना दुखिरहेको छ। किन होला थाहा छ तिमीलाई? सायद भुल्यौ होला। जब तिमीले लुते दुब्लो भन्यौ, जब तिमीले रोगीको उपहार दियौ, सायद तिमीलाई लुते दुब्लो पातलो अनि रोगी त मान्छे जस्तो नै लागेन होला। थाहा छ म दुब्लो छु, पातलो छु, भएन त्यही माथि रोगी छु। कुनै दिन तिमीलाई पनि रोग लाग्न सक्छ, तिमी पनि लुते दुब्लो पातलो हुन सक्छौ। तर म ईश्वरसँग प्रार्थना गर्न चाहन्छु कि तिमीलाई कहिल्यै रोग नलागोस्, म जस्तो लुते दुब्लो पातलो हुनु नपरोस्। यसरी हरेक कोणबाट मलाई नालायक बनाएर बलियो निरोगीको खोजीमा निस्किएकी एकल यात्री हौ तिमी। यता म पनि सत्यताको खोजीमा निस्किएको तिमी जस्तै एकल यात्री नै हुँ। मलाई थाहा छ म गलत छुइनँ, त्यसैले कुनै दिन तिमी मलाई नै पछ्याएर आउनेछौ। त्यो तिमीप्रति गरेको मेरो भविष्यवाणी हो। तर त्यो तिम्रो आगमन धेरै ढिलो भइसकेको हुनेछ। त्यति बेला मलाई कसैले साथ दिइसकेको हुनेछ र तिमी टुलु टुलु हेरिरहनेछौ। म त्यति मात्र भन्न सक्नेछु कि के सन्चै छौ, बस त्यति मात्र। हामी कति वर्ष बोलेनौँ, कति महिना बोलेनौँ, कति दिन, हप्ता, घन्टा, मिनेट बोलेनौँ। यसरी नबोलेरै पल पल बिताइयो। यी पलहरूको म व्याख्या गर्न सक्दिनँ, मात्र सोच्न सक्दछु। हामी कसरी यति टाढासम्म पुग्यौँ? किन यति विशेष कुराको कारण छुट्नु पर्यो? सायद तिमीलाई राम्रोसँग थाहा होला। तातो कोठामा राखिएका चिजबिजहरू खराब भए झैँ मैले कहिल्यै पनि सोचेको थिइनँ कि यो हाम्रो सम्बन्ध समाप्त हुन्छ भनेर। तर भयो, सदा सदाका लागि समाप्त भयो। तिमीले मलाई अलविदा गरे जस्तै मैले पनि तिमीलाई अलविदा गरिदिएँ। तिमी टाढा भयौ र म एक्लै भएँ। म एक्लो हुँदा कति रोगसँग लडेँ थाहा छ तिमीलाई? उता मेरा साना छोरीलाई घरमा एक्लै छोडेर कतिचोटि डाक्टरको काखमा पल्टे। छोरीले ड्याडी हस्पिटलबाट कहिले आउनुहुन्छ भन्दा सिलाएको काँचो घाउ समाउँदै छोरी दिदीसँग झगडा नगरिकन बस्नु, खाना खानु, भोलि बिहानै म सन्चो भएर आउँछु है भनेर भन्थे। मलाई यस्तो अवस्थामा छाडेकी थियौ तिमीले, यस्तो नाजुक अवस्थामा। एकैछिन सोच त, कति रातहरू कति दिनहरू मैले ओछ्यानबाट बाहिर जान सकिनँ, तर पनि हरेक दिन म मुस्कुराउन प्रयास गर्दथेँ, सिर्फ छोरीको लागि। हुन सक्छ यो समयको चक्रले उपहार स्वरूप मलाई दिएको वास्तविक जिन्दगी हो मेरो। र अन्त्यमा म इमान्दारी साथ भन्छु, तिमी सधैँ खुसी रहनु।
जिन्दगी फुलेको हेर्न चाहन्छु।